Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि आज चाहिँ बुहारी सिरियलको भाग 241 भागको चाहिँ मैले अनि रिभ्यू भिडियो लिएर आएको साथीहरू। मैले चाहिँ आज फर्स्ट टाइम रिभ्यू भिडियो लिएर आएको। अनि म चाहिँ कतै बोलीमा अड्केँ भने, अनि त्यस पछाडि कुनै मैले भन्न छुटाएँ भने अथवा केही नराम्रो शब्दहरू बोलेकोमा चाहिँ मलाई क्षमा दिनु होला भन्न चाहन्छु साथीहरू। अनि मैले चाहिँ बुहारी सिरियल अनि 241 भाग चाहिँ मैले हेरिसकेको छु। अनि त्यस पछाडि अनि त्यही हेरेको भरमा चाहिँ म आज तपाईँहरूलाई भन्न गइरहेको छु। अनि ध्यान दिएर सुन्नु होला भन्न चाहन्छु। अनि 241 भाग चाहिँ साथीहरूले एकदम राम्रो आएको रहेछ। अनि 241 भागमा चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ रामको घरमा चाहिँ होइन पैसा चोरी भएको रहेछ साथीहरू है। अनि पैसा चोरी भएको रहेछ। त्यो पैसा चाहिँ होइन कसले लगेको कसले लगेको भन्ने चाहिँ हल्ला त्यहाँ चाहिँ भइराखेको हुँदैछ है, भइराखेको हुँदैछ। अनि त्यस पछाडि त्यहाँ चाहिँ अब खासमा चाहिँ त्यो पैसा चाहिँ होइन 1.5 लाख रुपियाँ रहेछ। त्यो 1.5 लाख रुपियाँ चाहिँ कसले लगेको रहेछ त, त्यो रामको ज्वाइँले लगेको रहेछ साथीहरू है। त्यो ज्वाइँ चाहिँ एकदमै हरामी रहेछ कि है। अनि रामको बहिनीलाई पनि एकदम धेरै कुट्ने। अनि त्यस पछाडि होइन, अनि त्यस पछाडि अब माइतमा गएको होइन, माइतबाट होइन पैसा चोरेर आएको। कस्तो अचम्म साथीहरू हेर्नुहोस् त। अनि त्यो चाहिँ होइन रामले चाहिँ थाहा पाइसकेको रहेछ। अनि त्यस पछाडि चाहिँ रामले चाहिँ आफ्नो ज्वाइँलाई चाहिँ त्यस्तो नराम्रो दोष नलगाउनु परोस् होइन, आफ्नो ज्वाइँलाई अब पैसा चोर्यो यो ज्वाइँले अनि भनेर चाहिँ भन्ने हो भने त होइन, अनि सम्बन्धमा आफ्नो मान्छेको त्यो सम्बन्ध हुन्छ नि त, त्यो सम्बन्ध चाहिँ के हुने भयो भन्दाखेरिमा चाहिँ एउटा चाहिँ अनि नराम्रो हुने भयो कि होइन। अनि मलाई चाहिँ तेरो माइतीले चाहिँ मलाई पैसा चोर भन्यो अनि भनेर चाहिँ अनि एक किसिमको चाहिँ के हुने भयो भन्दाखेरिमा चाहिँ नराम्रो हुने भयो। अनि त्यस पछाडि झैझगडा हुने भयो है। त्यही भएर चाहिँ साथीहरू है, अनि रामले चाहिँ केही पनि भनेको हुँदैन, उल्टै होइन कसलाई दोष लगाएको हुन्छ त पैसा चोरेको अथवा हराएको भनेर चाहिँ आफ्नै दुई श्रीमतीलाई भनेको हुन्छ कि। अनि तिमीहरूले चाहिँ पैसा लगेका हो, अनि त्यो पैसा कहाँ गयो भनेर चाहिँ उल्टै होइन आफ्नै श्रीमतीहरूलाई चाहिँ उसले चाहिँ घरबाट निकालेको हुँदैछ है। अनि त्यस पछाडि अब 241 भागमा चाहिँ अनि त्यो ज्वाइँ चाहिँ होइन एकदमै हरामी भन्दा हरामी रहेछ। रामको जो बहिनी छ ऊ बहिनीलाई चाहिँ के गरेको हुन्छ भन्दाखेरि उसले चाहिँ होइन कुट्छ कि एकदम धेरै कुट्ने है। अनि अब पैसा पनि चोरेर ल्याएको छ एक हिसाबबाट होइन। अनि रामको घरबाट चाहिँ पैसा चोरेर ल्याएको छ, उल्टै होइन उसैको बहिनीलाई चाहिँ पिटिरहेको छ क्या होइन। उसले चाहिँ घरमा चाहिँ रामको बहिनीलाई सपोर्ट भन्ने कुरा कतैबाट पनि रहन्छ साथीहरू। सपोर्ट भनेको चाहिँ उसको ससुराले मात्रै गर्दो रहेछ, अनि उसको श्रीमानले पनि गर्दो रहन्छ होइन। अनि त्यस पछाडि उसको सासूले पनि गर्दो रहन्छ। एकदम पीडामा रहेछ रामको बहिनी साथीहरू है। मलाई चाहिँ त्यो सिरियल हेर्दाखेरि चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ एकदमै मन दुख्यो कि, एकदमै हुन्छ नि त पिठ लाग्यो होइन त्यो उसलाई देखेर, रामको बहिनीलाई देखेर। अनि रामको बहिनीको होइन नाकबाट पनि रगत निकालिदिएको हुन्छ त्यो उसको श्रीमानले है, रामको ज्वाइँले होइन। एकदमै धेरै कुटेको कुटेकै साथीहरू, कुटेको कुटेको त यो घरबाट निस्किहाल त गइहाल यो घरबाट अनि भन्ने जस्ता शब्दहरू गर्ने। अनि मलाई चाहिँ पैसा चाहियो, यति पैसा चाहियो, उति पैसा चाहियो भनेर भन्ने कि डिमान्डहरू राख्ने गर्दो रहेछ कि है। अनि त्यस पछाडि त्यही भएर चाहिँ होइन झैँ झगडा चाहिँ एकदम धेरै भएको देखेँ मैले। अनि राम चाहिँ त्यो पैसा चाहिँ रामले चाहिँ अरू अन्तबाट ल्याएको हुँदो रहेछ त्यो पैसा पनि। अनि त्यो पैसा चाहिँ विदेश जानको लागि, विदेश है उसले अब कमाउनु पर्यो है, घरमा बसेर मात्रै पनि भएन, कतै कमाउनु जानु पर्यो है। अब दुई दुईवटी श्रीमतीहरू छन् साथीहरू है, अब दुई दुईवटी श्रीमती भएको मान्छे है कमाउनु जानु पर्यो। त्यही भएर चाहिँ राम चाहिँ कमाउनको लागि चाहिँ विदेश जाने सोच गरेको हुन्छ। उसले चाहिँ भिसा पनि लगाइसकेको हुन्छ र उसको भिसा आइसक्यो भन्ने चाहिँ एउटा पत्र आएको हुन्छ। त्यो पत्र चाहिँ एउटा मान्छेले चाहिँ होइन घरमै ल्याइदिएको हुन्छ रामको। अनि अब भिसा लेटर त आइसक्यो होइन, भिसा आयो भनेर चाहिँ आइसक्यो लेटर। अब चाहिँ मैले चाहिँ अब विदेश जानको लागि तयार पारेको पैसा थियो, त्यो पैसा चाहिँ ज्वाइँले चाहिँ चोरेर लैजानु भयो। अब मैले के गरेँ त भन्दाखेरि चाहिँ अब ज्वाइँले चाहिँ पैसा लगिसक्यो साथीहरू होइन। अनि अब रामले त अब कार्नु पर्ने भयो, अरूबाट पैसा साबटी ल्याएर हुन्छ कि होइन, ब्याजमा पैसा ल्याएर हुन्छ कि, ऊ त विदेश जानको लागि अब तयार भइसकेको छ है। अनि अब उसले चाहिँ अब के भन्छ भन्दाखेरिमा चाहिँ आफ्नो बुवालाई, अनि बुवा अब त सजिलो हुने भयो, पैसा चाहिँ अब आउँछ होला, कसैले पनि पताउँछ होला होइन, अनि जसले पनि पताउँछ होला, किनभनेपछि अब मसँग चाहिँ भिसा लेटर छ, अनि अब यो विदेश गइसकेपछि पैसा तिर्छ अनि अब भनेर पनि मान्छेले पैसा दिन सक्छन् अनि भनेर चाहिँ भनेको हुन्छ।
अनि अब रामलाई चाहिँ विश्वास हुन्छ कि पैसा दिन्छन् मान्छेले भनेर चाहिँ विश्वास हुन्छ, तर पनि अब गाउँमा चाहिँ माग्न जान्छ उसको बुवा, तर पनि पैसा दिँदैनन् साथीहरू है। अनि एउटीले चाहिँ के भन्छ भन्दाखेरिमा चाहिँ तिमीलाई चाहिँ म 100 गटा तिमीले चाहिँ म ब्याज दिन्छु है, मलाई चाहिँ पैसा दियो भने 4 लाख रुपियाँ दियो पैसा अनि भनेर चाहिँ उसले भनेको हुन्छ। ल हुन्छ भनेर तयार पनि भएको हुन्छ, तर चाहिँ के भइदिन्छ त्यहाँनिर, अनि किन लगाउन लाग्नुभयो दाइ तपाईँले चाहिँ पैसा अनि भनेर चाहिँ उसले सवाल गर्छ रामको बुवालाई। अनि भनिसकेपछि चाहिँ अनि मेरो छोरा राम चाहिँ विदेश जान लागेको छ, अनि विदेश गएर आइसकेपछि अथवा विदेश गइसकेपछि तिमीलाई चाहिँ म महिना महिनामा चाहिँ तिम्रो साउ र ब्याज चाहिँ म चुक्ता गर्दै जान्छु अनि भनेको हुन्छ। अनि उसले चाहिँ मान्दैन, तिम्रो छोरा रामलाई दिने हो भने त म चाहिँ दिँदैन, अनि तिमीले अरू केही काम गर्छौ भने त म तिमीलाई दिन्छु, तर तिम्रो छोरा रामलाई चाहिँ म दिन्न पैसा अनि भनेर चाहिँ भनेको हुन्छ। सायद होइन उसको दुश्मनी हुनसक्छ राम है, त्यही भएर चाहिँ रामलाई चाहिँ पैसा नदिएको हुनसक्छ। त्यहाँ पैसा दिँदैनन् र अनि रामको बुवा चाहिँ त्यहाँबाट फर्किन्छन् है, फर्केर चाहिँ उनी जान्छन्, त्यो देखाइएको हुन्छ हामीलाई। अनि एकदमै पीडा लाग्यो साथीहरू, एकदमै दुःख लाग्यो मलाई चाहिँ। अनि बुहारी सिरियल हेर्दाखेरि चाहिँ अनि मैले चाहिँ केही कुराहरू चाहिँ मैले भनेको छैन अझै पनि है। अनि बुहारी सिरियलको चाहिँ मैले हुन्छ नि त रिभ्यू चाहिँ भन्न खोजिरहेको छु, तर पनि कस्तो भइरहेको छ भन्दाखेरिमा चाहिँ मैले चाहिँ फुल भनेको छैन कि, धेरै चाहिँ छुट्याइरहेको छु, धेरै कुराहरू छुट्याइरहेको छु। अनि सपोर्ट गर्दै जानु होला साथीहरू। अब चाहिँ मैले के गर्छु भन्दाखेरिमा चाहिँ अबदेखिका एपिसोडहरूमा चाहिँ मैले बुहारी सिरियललाई पनि मुख्य भूमिकामा राख्नेछु, सहरिया बुहारी सिरियललाई पनि मुख्य भूमिकामा राख्नेछु। अबदेखि चाहिँ मैले आजको चाहिँ त्यति राम्रो भएको छैन होला, तर पनि मैले चाहिँ हल्का मेरो फर्स्ट के हो भन्दाखेरिमा चाहिँ यो बुहारी सिरियलको चाहिँ मैले थोरै रिभ्यू भनेको साथीहरू है। अनि त्यो साथीहरू, अनि बुहारी सिरियलमा चाहिँ के भइरहेको छ भन्दाखेरिमा चाहिँ लास्टमा चाहिँ हामीलाई के देखाइन्छ भन्दाखेरिमा चाहिँ अनि राम गएको हुन्छ कि आफ्नो बहिनीलाई चाहिँ त्यस्तो अत्याचार भएको चाहिँ होइन सहँदैन उसले चाहिँ, रामको बहिनीलाई चाहिँ कुटेको छ अरे भन्ने चाहिँ उसले आफ्नै श्रीमतीहरूबाट थाहा पाउँछ। अनि हाम्रो नन्नलाई चाहिँ बेसीमारी कुटेको छ, कसले त ज्वाइँले बेसीमारी कुट्नु हुँदो रहेछ। अनि एकदमै धेरै हामीले पीडाहरू देख्यौँ। अनि धेरै बहिनी तपाईँको बहिनीलाई चाहिँ ज्वाइँले चाहिँ कुटेको कुटे गर्नुहुन्छ, त्यहाँ राम्रो पनि छैन, नर्कमा हुनुहुन्छ हाम्रो नन्न चाहिँ। अनि भनेर भनिसकेपछि राम त जान्छ, म उनीहरूलाई छोड्दैन भन्न गएको हुन्छ, तर पनि म पहिलोपटक चाहिँ म सम्झाउँछु, त्यस पछाडि चाहिँ म के गर्नुपर्छ म आफै गर्छु भनेको हुन्छ। तर पनि राम जब घरमा पुग्छ साथीहरू होइन, त्यति बेला चाहिँ बहिनीलाई चाहिँ मारिसकेका हुन्छन् कि त्यसका आमा छोराले है, रामको ज्वाइँले चाहिँ आफ्नो श्रीमतीलाई मारिसकेको हुन्छ रामको बहिनीलाई। अनि एकदम धेरै यातना तनावहरू है त्यो सँगसँगै लगेर माया त एउटा पनि छँदै छैन साथीहरू, घरबाट निस्किहाल त यहाँबाट नगइहाल अनि तँलाई म माया गर्दैन अनि भन्ने कुरा जस्ता शब्दहरू चाहिँ भनिरहेको हुन्छ है। अनि भन्दाखेरि त श्रीमती भन्ने, तर चाहिँ कुट्दाखेरि चाहिँ होइन भन्छ नि त एउटा गोरुलाई चुटेको जस्तै चुट्ने होइन, पशुलाई चुटेको जस्तै चुट्ने जस्तो व्यवहार गर्दो रहेछ। त्यही भएर राम गएको हुन्छ। अनि रामले भेटाउँछ र उसलाई चाहिँ त्यो ज्वाइँलाई चाहिँ जसरी आफ्नो बहिनीलाई कुटेको हुन्छ त्यसरी नै उसलाई कुट्छ होइन। कुटिसकेपछि उसले भन्छ कि अनि अब चाहिँ म मेरो बहिनीलाई चाहिँ म मेरो घरमा लैजान्छु, अनि मैले चाहिँ मेरो बहिनीलाई पाल्न नसकेर तिम्रो तपाईँहरूलाई दिएको होइन, अनि एउटा घरजम गरेर खाले, अनि घर गरेर खाले उसले पनि एउटा अनि राम्रो परिवार होला उसको पनि भनेर चाहिँ मैले तपाईँलाई दिएको थिएँ, तर मैले चाहिँ मेरो बहिनीलाई चाहिँ पाल्न नसकेर चाहिँ मैले दिएको चाहिँ होइन तपाईँलाई, अनि म मेरो बहिनीलाई लैजान्छु भनेको हुन्छ। तर रामले चाहिँ आफ्नो बहिनीको हात समातेर चाहिँ लैजान खोजिरहेको हुन्छ साथीहरू। तर के भइदिन्छ भन्दाखेरिमा अनि रामको हात चाहिँ उसले चाहिँ बहिनीले चाहिँ के गरिदिन्छ भने चाहिँ छोडिदिन्छ क्या। बहिनीले के गर्छ भने चाहिँ आफ्नो दाइलाई थप्पड हान्छ, दाइ अन्त यहाँबाट गइहाल, अनि तैँले चाहिँ मेरो घर भार हुन्छ नि त, घर बिगार्न आएको तैँले अनि भनेर चाहिँ उल्टै दाइलाई चाहिँ हान्छ। तर त्यस्तो नगर्नु पर्ने थियो है। अनि त्यसरी नर्कवाला घरमा चाहिँ कहिले पनि बस्नु हुँदैन साथीहरू है। अनि दाइले केही न केही निर्णय गर्नु थियो होला नि त, साँच्चै पनि त्यसले चाहिँ माया गर्थ्यो भनेपछि आफ्नो श्रीमतीलाई माया गर्थ्यो भने चाहिँ होइन ऊ लिनको लागि आउँछ होला नि त, माइत घरमा चाहिँ आउँदैन र। दुईजनाको झगडा परेको बेलामा चाहिँ श्रीमती भागेर माइतमा गएको धेरै घटनाहरू पनि छन् है। ती घटनाहरूमा चाहिँ श्रीमान फेरि पनि होइन अनि गएको हुन्छ है, लिनको लागि गएको हुन्छ। त्यस्ता घटनाहरू हामीले धेरै चाहिँ देखेका पनि छौँ है। त्यो चाहिँ हो। अब दाइले चाहिँ लगिरहेको बेलामा चाहिँ ज्वाइँले अनि बहिनीले चाहिँ त्यस्तो नगर्नु पर्ने थियो, तर पनि बहिनीले चाहिँ आफ्नो दाइलाई थप्पर हान्छ, त यहाँबाट गइहाल अनि नत्र भने म यहाँबाट म मर्छु पनि भन्छ क्या होइन, म मर्छु त यहाँबाट गइहाल अनि दाइ अनि भनेर चाहिँ भन्छ। दाइले अँगालो हाल्छ अनि तैँले यस्तो किन भनेको बहिनी, अनि तँलाई त्यस्तो अत्याचार गरिरहन अनि त मर्छिस् यहाँ यस्तै भने भन्दा हुन्छ, तर पनि मान्दैन, म यहीँ बस्छु, मेरो घरबार चाहिँ नबिगार्दे दाइ अनि बिन्ती छ अनि भनेर भन्छ है। तैँले मेरो श्रीमानलाई तैँले यहाँ आएर हान्ने अनि यस्तै गर्ने यस्तो यस्तो गर्ने अनि भनेर भन्छ है। तर एक किसिमले राम्रो पनि हो, किनभने चाहिँ आफ्नो घरको सपोर्ट लिनुपर्छ है। आफ्नो घरको जब सपोर्ट लिइन्छ तब नै आफ्नो घर बन्छ। तर त्यहाँ चाहिँ राम्रो छैन साथीहरू है। त्यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ आफ्नो दाइलाई सपोर्ट गर्ने हो नि त, दाइ मलाई चाहिँ यसले यसरी हान्यो अनि भनेर चाहिँ उल्टै भन्नुपर्ने हो है। अनि आफ्नो दाइसँग चाहिँ जानुपर्ने हो। त्यसले चाहिँ यति माया गर्छ भने चाहिँ होइन ऊ तुरन्त आउँथ्यो कि आफ्नो श्रीमतीलाई ल्याउन होइन, श्रीमतीलाई ल्याउनको लागि आउँथ्यो। तर के भइदियो भन्दा अझै पनि उसले चाहिँ पीडामा सही सही त्यो घरमा बस्नुपर्ने अवस्था आयो साथीहरू है। अनि के भइदिन्छ कहानी चाहिँ अनि सकिन्छ क्रमश हुन्छ होइन। अर्को आगामी भागमा चाहिँ कस्तो हुन्छ होला साथीहरू है। अनि 242 भागमा चाहिँ कस्तो हुन्छ होला, कति राम्रो देखिन्छ होला है। 200 कति भाग त 242 भाग हेर्न हामी धेरै आतुर छौँ साथीहरू है। अनि अर्को हप्ता चाहिँ आउँछ होला पक्कै पनि 242 भाग साथीहरू। अनि त्यही हो साथीहरू होइन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू, मन परेमा चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु साथीहरू। साथीहरू म चाहिँ के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ अनि म आज धेरै गाह्रो भइरहेको मलाई, म अहिले ड्युटीमा छु साथीहरू है, काम गर्दै म भिडियो बनाउँदै गरिरहेको छु, त्यही भएर मलाई एकदम धेरै गाह्रो छ। अनि मबाट केही कमी कमजोरीहरू गल्ती भएछ मलाई क्षमा गरिदिनु साथीहरू भन्न चाहन्छु। अनि आजलाई हजुर आजको भिडियो तपाईँलाई कस्तो लाग्यो अनि मन परेमा चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म बिदा माग्छु है साथीहरू। अनि 242 भागको म चाहिँ के लिएर आउनेछु, रिभ्यू भिडियो लिएर आउनेछु, अनि हेरिदिनु होला है साथीहरू भन्न चाहन्छु है त।